राम्रो नियत देखिँदैन। आफैले सदन बोलाउने, आफ्नो दुई तिहाई झन्डै छ, नियमित प्रक्रियाबाटै विधेयकहरू ल्याउन सकिन्छ। त्यो बाटो छोडेर सदनलाई छलेर चाहिँ फेरि अध्यादेशको बाटो जाने दुई तिहाईको नजिकको सरकार भनेको यो लाजमर्दो कुरा पनि हो। अहिले पनि राजनीति सहज ट्र्याकमा अगाडि बढिराखेका छैन। समर्थन गर्न सकिने केही पनि देखिएको छैन। सरकार बनिसकेपछि एक महिनामा उसले लिएका नीति र निर्णयहरू बारे हाम्रो पार्टीको के धारणा हो भन्ने कुरा मैले पार्लियामेन्टमा पहिलोचोटि सम्बोधन गर्दा विस्तारपूर्वक भनेको छु। मलाई लाग्छ तपाईँहरू पत्रकारहरूले पक्कै त्यो जानकारी पाइ नै सक्नुभएको छ। तिनै कुरा दोहोऱ्याएर भनिराख्नुपर्ने मैले अहिले आवश्यकता ठानेको छैन। अहिले पनि राजनीति सहज ट्र्याकमा अगाडि बढिराखेका छैन। विभिन्न खालका संशय, प्रश्न चाहिँ छँदैछन्। सुकुम्बासीहरूको समस्याको कुरो समाधान भएको छैन, बरु त्यो अहिले पनि चाहिँ गम्भीर प्रकृतिकै समस्याको रूपमा छँदैछ। ट्रेड युनियनसँग सम्बन्धित, विद्यार्थीसँग सम्बन्धित विषयहरू पनि गम्भीर छँदैछन्। संविधान संशोधनको निम्ति भनेर सरकारले त्यो बहस पत्र तयार पार्ने भनेर जे भनेको छ त्यो पनि त्यति पारदर्शी तरिकाले अगाडि आएको छैन। त्यो पनि आफैमा एउटा गम्भीर छलफलको विषय बनि नै राखेको छ। त्यस्तै अध्यादेशहरूको कुरा छ। त्यो अध्यादेश चाहिँ पनि नेपालको सन्दर्भमा भन्ने हो भने अहिलेसम्म कहिल्यै नभएको, सदन सरकार आफैले बोलाउने, बोलाएको भोलिपल्ट त्यसलाई रोकेर अध्यादेश ल्याउने भनेको यो लोकतन्त्रको योभन्दा ठुलो उपहास अरू केही हुनै सक्दैन भनेर सबै बुद्धिजीवीहरूले पनि, यो प्रक्रिया बुझेका सबै मानिसहरूले पनि भनिराखेकै छन्। तपाईँहरूले पनि बुझिराख्नु भएकै होला। यो चाहिँ मा राम्रो नियत देखिँदैन। आफैले सदन बोलाउने, आफ्नो दुई तिहाई झन्डै छ, नियमित प्रक्रियाबाटै विधेयकहरू ल्याउन सकिन्छ। त्यो बाटो छोडेर सदनलाई छलेर चाहिँ फेरि अध्यादेशको बाटो जाने दुई तिहाईको नजिकको सरकार भनेको यो लाजमर्दो कुरा पनि हो। त्यसको पनि हामीले प्रतिवाद गरि नै रहेका छौँ र लोकतन्त्रको सुदृढीकरणको निम्ति, संविधानको रक्षा र यसको चाहिँ परिमार्जनको निम्ति हामीले आफ्नो ठाउँबाट सरकारले राम्रो काम गर्दा त हामीले रचनात्मक ढङ्गले सहयोग गर्ने कुरा नै गरेका हौँ। पहिला सहयोग बुँदै आउँदाखेरि यी मोटामोटी कैयौँ कुरा ठिकै छन् पनि भनेको हो, तर पछि सरकारका जब गतिविधि अगाडि बढ्न थाले समर्थन गर्न सकिने केही पनि देखिएको छैन। बरु विरोध गर्नुपर्ने, प्रतिवाद गर्नुपर्ने, जनताको तहबाट पनि आवाज उठाउनु पर्ने धेरै कुरा देखिन गएका छन्। हाम्रो।